अब मेरो ज्यान र भगवान्ले साथ दियो भने चाहिँ मेरो चाहिँ 30 चोटि चाहिँ सगरमाथा चढ्ने योजना छ।
एभरेस्ट एक किसिमको एउटा ब्युटीपन हो होइन, एकदमै ब्युटिफुल हो। हिमाल कसलाई मन पर्दैन र होइन।
अब अहिले त केही भन्दिनँ, तर अब जुन बेला हिमालले बोलाउँछ फेरि जान्छु।
वास्तविक भन्नुपर्दा त हाम्रो त अब पेसै भनौँ होइन, एउटा हामी गाइड हो, अब पेसा भनौँ हामी होइन। पेसाले पनि अब हामी पैसाको लागि पनि पैसा अब हाम्रो इन्कम स्रोत भने त्यहीबाट हो होइन। किनभने हामी ट्रेकिङ पेसामा काम गर्नेले चाहिँ ट्रेकिङ गाइड र हिमाल माउन्टेन गाइड गरेर भने हामीले अर्को काम गर्नु सक्दैन।
Austria is also a very mountainous country, but we don't have any kind of this high mountains as Nepal has. And from sea level to summit is something really challenging. Everest is the highest mountain in the world, so it always attracted me to climb it.
यो चाहिँ फाइनेन्सियलीदेखि लिएर मेन्टली, फिजिकली चाहिँ यो कुरामा चाहिँ एकदम 100मा 100% लगाउनुपर्छ होइन। अनि एउटा साहसी प्रदर्शन, एउटा आफ्नो बहादुरीपन होइन देखाउनको लागि नै होइन, त्यो आफूलाई प्रमाण गर्नको लागि चाहिँ सगरमाथा चढिन्छ होइन। मैले सगरमाथा चढ्नुको कारण त्यही हो, मेरो आफ्नो साहस र आफ्नो बहादुरीको एउटा चुनौती मोल्नको लागि चाहिँ मैले चाहिँ आफूलाई प्रुभ गर्नलाई, आफूलाई जित्नको लागि चाहिँ सगरमाथा रोजेको हो।
मलाई पनि अब त्यहाँ गएर एउटा त्यहाँ जुन टुप्पोमा पुगेर कस्तो हुन्छ त, के देख्छ त भनेर हेर्ने इच्छा पहिल्यैदेखि थियो। र त्यसमाथि पनि के भने यो चाहिँ अब एउटा हाम्रो धार्मिक आस्थासँग पनि जोडेको भनौँ न, अब चोमोलुङमा भनेको एउटा प्रोटेक्टर हो होइन। अब त्यसले गर्दाखेरि उहाँको एउटा भनौँ न इन अ वे भनौँ रिलिजियस वेले भन्दाखेरि दर्शन गर्ने एउटा इच्छा, अनि त्यही हो भाग्यवश जुर्यो।
सबैले अब एभरेस्ट चढ्नुपर्छ, एभरेस्ट भन्छ। अनि मैले पनि अब के होला त यो एभरेस्ट चढ्यो भने चाहिँ के पाउँछ होला भनेर सोच्नु भएको फार्स्टमा चाहिँ चान्स पायो 2012मा। अनि ठ्याक्कै एभरेस्ट चढ्नु कस्तो रहर के छिटो कहिले पुगौँ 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 जस्तो लाग्ने। अनि त्यसपछि ठ्याक्कै लास्टमा चाहिँ के भयो भने अब चढ्यो अनि फर्क्यो।